लगायत विभिन्न व्यक्तिहरूलाई कारवाहीको दायरामा पनि ल्याउने हिम्मत उहाँले गर्नुपर्छ।
जस्तो कि सर, 4 महिनाभन्दा पश्चात जुन अभियान गृह मन्त्रालयबाट सुरु भयो, हुन त 4 महिना अगाडि पनि जति बेला निर्भिक तामाङ हरायो त्योभन्दा केही समयपछिदेखि नै रवि लामिछानेजीले नै गृह मन्त्रालय सम्हालिराख्नु भएको थियो।
हजुर हो,
यत्रो ठुलो चर्चा हुँदै गर्दा उहाँले कुनै पनि ठोस कदम उठाउनु भएन। 4 महिनापछि उठाउँदै गर्दाखेरि यसले अर्थ राख्छ र अथवा निर्भिक तामाङलाई अब 4 महिनापछि थालिएको अभियानले निर्भिक तामाङलाई जीवित रूपमा फर्काउन सकिन्छ र भन्ने प्रश्न पनि यताकता उठेको अवस्था देखियो। के अबको यो खोजीले निर्भिक तामाङ जीवित फर्किने आशा बाँकी छ र सर?
राख्नुपर्छ। आशा बाँकी छ, आशा बाँकी छ, हिम्मत राख्नुपर्छ, हिम्मत गर्नुपर्छ। किन गर्नुपर्छ भने यस्तै आशा र हिम्मत नगरेकै कारणले गर्दाखेरि अहिलेसम्मका नेपालका जे जति पनि केसहरू छन् प्राथमिकतामा आउन सकेका छैनन्।
हजुर हजुर
उहाँ एउटा युवा नेता हो, जनताले आश गरेको व्यक्ति हो, जनताले भरोसा गरेको व्यक्ति हो। गृह मन्त्रालय मात्रै होइन, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भनेर जनताले माग गरेको अवस्था छ। र आउँदो दिनमा जनताको भावना पुरा गर्नुपर्छ, जनताको इच्छा पुरा गर्नुपर्छ। जनताले चाहेको पदमा रवि लामिछाने अहिले रवि लामिछानेज्यू गृहमन्त्री अहिले हुनुहुन्छ र गृहमन्त्रीबाट आशा विश्वास दिलाउनुपर्छ उहाँले र जनतालाई आशा र विश्वास दिलाउन सक्ने वातावरण गृहमन्त्रीज्यूले बनाउनुपर्छ। कहाँबाट बनाउनु पर्यो? अब निर्भिक तामाङबाट बनाउनु पर्यो।
हजुर
अब निर्भिक तामाङ गृहमन्त्रीज्यूले र गृहमन्त्रीज्यूको सचिवालयले सार्वजनिक गर्ने हिम्मत राख्नुभयो भने मेन पोइन्ट यही छ, यसबाट थाहा हुन्छ। र यो एउटा रिजल्ट पनि हो र अहिले यो एउटा रिजल्ट हो।
हजुर
यो रिजल्टमा चाहिँ अथवा यो विषयमा अब पास र फेल के हुनुहुन्छ भनेर जनताले आशा गरेका छन्, भरोसा गरेका छन्। अहिले हामीलाई पनि पूर्वबाट हामी अहिले काठमाडौँ रहँदै गर्दाखेरि र हाम्रो सुमन सरले जुन खालको एउटा पत्रकार सम्मेलन गरिदिइसकेपछि र एउटा सामाजिक अभियन्ता, राजनीतिक दलका व्यक्तित्व र एउटा राजनीतिक दलको सङ्गठन सम्हालेर हिँड्नुभएका विदुर अधिकारीज्यूले पनि जुन खालको विषयलाई बाहिर ल्याइराख्नु भएको छ र जसरी तपाईँहरूले अहिले हामीलाई खानादेखि लिएर विभिन्न चिजहरू खानतलासी गरिराख्नु भएको छ एउटा निस्वार्थ ढङ्गले, र यो कदममा टेकेर हामी हिँड्दै गर्दाखेरि काहीँ न काहीँ चुकेको छ कि कानुनी निकायहरू काहीँ न काहीँ समस्या भइराखेको छ कि कानुनलाई पनि अथवा गृह मन्त्रालयलाई पनि समस्या भइराखेको छ भने चिरेर अगाडि बढ्नुपर्छ। र अहिले हामीलाई पूर्वबाट पनि फोन आइराखेको छ, तपाईँहरू त्यहाँ जाँदै गर्दाखेरि चाहिँ केही न केही तपाईँहरूले रिजल्ट बाहिर ल्याउनुहुन्छ भन्ने पनि आशा र भरोसा हामीले लिएका छौँ र यो कदमलाई अगाडि बढाइयोस्।
हजुर
हामीले यहाँबाट गर्न सक्ने चिजहरू र गर्न सक्ने कामहरू के के छन् तपाईँहरूले फोनबाट मात्रै भन्नुहोस्, हामी तयारी छौँ कहाँ कहाँ घेराबन्दी गर्नुको लागि भनेर पूर्वबाट पनि अहिले हामीलाई फोन आइरहेको छ।
उत्साहित हुनुहुन्छ निर्भिक तामाङ खोजी गर्नु भने।
हो एकदमसँगले। र त्यहाँ विभिन्न सङ्घ संस्थाहरू लागिराख्नु भएको छ, त्यहाँनिर तामाङ घेदुङ सङ्घहरू लागिराख्नु भएको छ, विभिन्न व्यक्तित्वहरू लागिराख्नु भएको छ।
हजुर
हिजोको दिनमा चेत खुलेन, आज चेत कसरी खुलो? यो चेत खुलाइदिने र त्यो बुद्धि र ज्ञान त्यो ठाउँमा पुर्याइदिने जिम्मेदारी भनेको मेन भूमिका भनेको काठमाडौँमा पत्रकारिता क्षेत्रमा रहेर सञ्चार माध्यममा टेकेर र सञ्चार माध्यमको हक अधिकार प्रयोग गरेर अगाडि बढ्नुहुने तपाईँ एकजना व्यक्ति हामीले विश्वास र भरोसा लिएका छौँ। र हिजो पनि जुन कदम अगाडि बढाइदिनु भयो सुमन श्रेष्ठज्यू, तपाईँ हुनुहुन्छ हाम्रो अगाडि अहिले। तपाईँको भूमिका हामीले ठुलो चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ। यो भूमिका निरन्तर रहन्छ भन्ने पनि आशा र भरोसा गरेका छौँ। तपाईँले निष्पक्ष तरिकाले कुनै पनि न चियाको डिमान्ड गर्नुभएको छ, अहिले हामी 6-7 दिन काठमाडौँ बस्दाखेरि न एउटा चिसोको डिमान्ड गर्नुभएको छ, न चाहिँ मलाई बाइकमा हाल्ने पेट्रोल चाहियो भन्नुभएको छ, न रिचार्ज खर्च चाहियो भन्नुभएको छ। तर यहाँ मान्छेले निर्भिक तामाङको नाममा लाख लाख रुपियाँ, हजार हजार रुपियाँ लिएका छन्। यस्तो गद्दार गर्नु हुँदैन, यस्तो गद्दारी काम गर्नु हुँदैन। तिनीहरूलाई चुनौती दिनको लागि र तिनीहरूको अगाडि काम गर्नको लागि तपाईँले एउटा उदाहरणीय सामाजिक सञ्जालबाट काम गर्नुभएको छ। यो मैले त्यत्तिकै बोलेको छैन। आउनुहोस् अरू कोही साथीभाइहरू पनि र बुझ्नुहोस्, हाम्रो सुमन सरसँग, सुमन श्रेष्ठज्यूसँग प्रत्यक्ष रूपमा तपाईँहरूले यो न्युज हेर्दै गर्दाखेरि, अन्तर्वार्ता हेर्दै गर्दाखेरि टेलिफोन गरेर उहाँहरूले पनि जसलाई अन्धविश्वास लाग्न सक्छ उहाँहरूले प्रत्यक्ष रूपमा बुझ्न सक्नुहुन्छ। र यो तपाईँको कदमप्रति हाम्रो सलाम छ, निर्भिक तामाङको तर्फबाट सलाम छ र निर्भिक तामाङको सम्पूर्ण परिवारको तर्फबाट म सलाम दिन तपाईँको युनिटलाई, तपाईँको सञ्चार माध्यमलाई र सुमन सरलाई र सुमन सरको साथमा रहनुहुने सामाजिक अभियन्ता, राजनीतिक दलका व्यक्तित्व विदुर अधिकारीजी हुनुहुन्छ, उहाँहरू सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट दशमलव जोडेर बिन्ती, यो जबसम्म निर्भिक तामाङ भेटिनु हुँदैन तबसम्म तपाईँहरूले बोलिदिनुहुन्छ, विषय बाहिर ल्याइदिनुहुन्छ भन्ने पनि हामी आशा र भरोसा गर्दै तपाईँहरू जस्ता व्यक्तिलाई सलाम गर्न चाहन्छौँ।
जस्तो कि सर, अलिकति मैले जान्न खोजिराखेको कुरा चाहिँ, जस्तो कि परिवारले पनि निर्भिक तामाङ अझै पनि जीवित छ भनेर दाबी गरिराख्नु भएको छ, त्यो आशा हामीलाई पनि छ, निर्भिक तामाङ जीवित फर्कियोस्, फर्किन पर्छ भन्ने शुभेच्छा पनि छ। तर यो सँगै यति लामो समयसम्म निर्भिक तामाङ नफर्किँदै गर्दा जति नै सुरुवाती चरणमा निर्भिक तामाङ फर्किन्छ भन्ने शुभेच्छा राखेका थिए, बिस्तारै त्यो शुभेच्छा राख्नेहरू पनि टाढिँदै गएको छ, उनीहरूको मनमा चिसो परिसकेको अवस्था छ। तपाईँको विचारमा चाहिँ निर्भिक तामाङ जीवित फर्किन्छन् भन्ने बुँदागत रूपमा के के कारणले लाग्छ? 1 2 3 गरेर भन्न पऱ्यो भने के के कारणले चाहिँ निर्भिक तामाङ अझै पनि जीवित छन्, उनी परिवारसँग उनको जीवित अवस्थामै सकुशल अवस्थामै पुनर्मिलन हुन्छ भन्ने लाग्छ तपाईँलाई? 1 2 3 भन्नु पऱ्यो भने।
मलाई के के विषयमा लाग्छ भने, एक नम्बरमा यो नाबालक हो, हाम्रो पनि नाबालक हुन्छन् अथवा छन्, हत्या गर्नु हुँदैन र जीवित फर्काउनुपर्छ भन्ने जसले लिएर गएको थियो उसले जीवित फर्काउनुपर्छ भन्ने एउटा त्यो विश्वास छ।
हजुर।
दुई नम्बरमा निर्भिक तामाङले कसैको पैसा खाएर, व्यवहार बिगारेर, कसैको भ्रष्टाचार गरेर, घोटाला गरेर, बलात्कार गरेर, ज्यान हत्या गरेर गएका होइनन्, यी निर्दोष बालक हुन्, हामीले फिर्ता गर्नुपर्छ। भोलिको दिनमा पनि सातौँ सात जुनी जुनीसम्म पनि हामीले अधर्म गर्नु हुँदैन, हाम्रा बालबालिकाहरूलाई पनि अधर्मको दायरामा ल्याउनु हुँदैन भन्ने दुई नम्बरमा त्यो विश्वास छ।
हजुर।
तिन नम्बरमा के छ भने यो व्यक्ति र यो निर्भिक तामाङ र मेरा बच्चाहरू स्कुलमा पढ्दै गर्दाखेरि साथी साथी हुन्, स्कुल अलग अलग भए पनि साथी साथी हुन्, दुधमुखी बालक हुन्, यिनीहरू भोलि राष्ट्रका कर्णधार बन्न सक्छन्, हुन्छन्, केही न केही गरेर खान सक्छन् र खान्छन् भन्ने हिसाबले पनि त्यो बालकलाई जिउँदो राख्नुपर्छ मेरो विचारमा। र चार नम्बरमा म के भन्न चाहन्छु भनेदेखि अर्कालाई हत्या गर्नु नि त्यो मेरो हत्या हो, अर्कालाई मार्नु नि त्यो म मर्नु हो, अर्कालाई पाप चिताउनु नि म पापी हो भनेर त्यो पापको पनि केही मान्छेले राखेको होला आत्मामा। चार नम्बरमा छ। पाँच नम्बरमा छ एउटा नातामा आएको मान्छे, उहाँहरूलाई हामीले निम्तो गऱ्यौँ, मेरै घरमा कार्य थियो, मेरै घरमा उहाँहरू आउनुभयो र म हजुरआमाले छिमेकी म हजुरआमाले चाहिँ दिलमाया तामाङले चाहिँ त्यो बच्चालाई त्यस्तो खालको अपराध गर्नु हुँदैन थियो, मैले अपराध गरेको छु। जहाँ जे जस्तो तरिकाले कोठामा थुनेर राखे पनि बेचे पनि मैले यति पैसा लिएको छु र मलाई ऋण परेको थियो, मलाई चाहिँ यस्तो ऋण पान थियो, मैले यति हजारमा यति लाखमा त्यो बच्चा बेचेको छु, त्यति लाख रुपियाँ तिरेर बच्चा लिएर जानुहोस् भनेर उहाँले चाहिँ स्पष्ट पार्नुपर्छ भन्न चाहन्छु म। यो चाहिँ किन भन्न चाहेँ भनेदेखि यहाँनिर अधर्म, असत्य, अन्याय गर्नु हुँदैन र हाम्रो चाहिँ निरन्तर नाताको चाहिँ कायम राख्नुपर्छ भन्ने चाहिँ विश्वास भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो बालकलाई जिउँदै राखेको छ भन्न चाहन्छु म चाहिँ, र विश्वास पनि गर्न चाहन्छु।
हजुर।